पहिलो प्रश्नको समाधान मलाई लाग्छ मैले एक महिनामा गरेँ। त्यहाँ धेरै कुरा बोलिएन, धेरै बोल्न जरुरी पनि थिएन। त्यो प्रचारबाजीले गर्दा मान्छेहरू अपराधीहरू भाग्ने फरार हुने सम्भावना रहन्छ। केही कुराहरू रिजर्भ राख्नुपर्छ हामीले, त्यो सन्दर्भमा हामीले धेरै कुराहरू बोलेनौँ, तर त्यस पछाडि योजना बनाइयो। कम्तीमा अब मलाई लाग्छ यहाँहरूको एउटा ठुलो यहाँ हरेक जिल्लामा आउने हरेक एसपीसँग गर्ने यहाँहरूको सवाल एउटा सवालको अन्त भएको छ। त्यही बिचमा अर्को एकजना सुटर पनि हामीले समातेर बुझाइसक्यौँ, दुईवटा समातियो। अब अर्को पनि करिब करिब पुगेको अवस्था थियो, सायद त्यो पनि सफल हुन्छ छिटै, मेरो कालमा नभए पनि बाँकी रहेका पनि आइहाल्छन्, चिन्ता गर्नु पर्दैन। यहाँहरूलाई अब पत्रकार बिजन शाहको हत्यारा कोही भनेर खोज्ने अवस्था अथवा कारवाही भएन भन्ने अवस्था आउँदैन। एउटा मैले गरेको यहाँ आइकन मैले गरेको चाहिने एउटा उपलब्धि अथवा एउटा सन्तुष्टिको बाटो म त्यसलाई लिएको छु। अर्को यहाँहरूले भन्नुभयो जस्तो प्रहरी कार्यालयमा असाध्यै इजी एक्सेस हामीले दिएकै हो। हामी कुनै पोलिटिकल पार्टीको अथवा कुनै नेताको कुनै चाहिने पदाधिकारीको सिफारिसभन्दा पनि सर्वसाधारण चोटपटक लागेको, घाइते भएको पीडित आफै आउँदाखेरि हामीलाई खुसी लाग्थ्यो। हामीले उहाँहरूको कुराहरू सुन्ने बुझ्ने एउटा महत्त्वपूर्ण पार्ट। प्रहरी कहिल्यै पनि प्रशासक अथवा शासक होइन, प्रहरी भनेको जनताको सेवक हो। हामीले सुन्नुपर्छ बुझ्नुपर्छ भन्ने ढङ्गले नै लाग्यौँ। जति सकिन्छ हामीले मान्छेहरूलाई भेट्ने, कुरा सुन्ने त्यो गरेकै हो। त्यो वास्तवमा एउटा पोजिटिभ पक्ष थियो। त्यो कुराहरू अहिले जाने बेलामा देखिएको छ। अहिले जाने बेलामा मान्छेहरूको एउटा प्रतिक्रिया त्यो खालको सुन्न पाइएको छ। अर्को कुरा जुन यहाँहरूको सहयोगको कुरा गर्नुपर्दा यति सहयोग प्राप्त भयो हाम्रो पत्रकार मित्रहरूबाट। मलाई लाग्छ कहिलेकाहीँ चाहिँ नि हामीबाट भएको गल्ती, ओहो यो त मिडियावाले भन्छ होला कि, यहाँहरूले त्यो पनि गरिदिनु भएन, माया गरेर हो अथवा त्यसलाई छाप्न उ गर्न उचित ठान्नु भएन, त्यति नै माया पाइयो। कहिलेकाहीँ गल्ती हुन्थ्यो, हामीबाट नै भएका छन्। त्यो कोभिड-19को दौरानमा केही केटाहरूले कहीँ पाट्टपिट्ट पारिदिया होला, कहीँ चाहिँ प्रहरीले कतै मिसबिहेभ पनि गरिदिएको थियो होला, कहीँ सीमानाकाबाट सामान ल्याउँदाखेरि लछार पछार भएको थियो होला। ओहो यो चाहिँ त गल्ती भयो, यो न्युज बनेर आउँछ होला, टेन्सन हुने भयो। अहँ, त्यो पनि यहाँले सहयोग गरिदिनु भयो। त्यो किन सहयोग गर्नुभएको होला अहिले मैले हेर्दैछु, अलि राम्रो कामले अलि सानो कामलाई छोप्दो रहेछ कि नराम्रो काम भनेको यहाँहरूले त्यसरी मूल्याङ्कन गरिदिनु भएको छ। यहाँको पत्रकार मैले त एकदम खुलेर भन्ने गरेको थिएँ। हाम्रो उपेन्द्र ठाकुरसँग अस्ति भेट हुँदा नि मैले भने, यहाँको पत्रकारले त गजब सपोर्ट गर्नुभयो त मलाई त, कति आलोचना कति चाहिने उ गरेर खेद्या खेदी पाइन्छ ठाउँ ठाउँका एसपीहरूलाई, के हो त्यो राज भने मैले होइन, यहाँबाट सहयोग भएकै हो उहाँले भन्नुभयो र त्यसमा म आफू पनि सन्तुष्ट थिएँ। यहाँहरूले मलाई एकदम खुला दिलले सहयोग गर्नुभएको छ, सबैसँग मेरो नम्बर छ, मलाई कन्ट्याक्ट गर्नुहोला। अब म जुन गरेका काममै आएको थिएँ, हामीले महत्त्वपूर्ण रूपमा जुन पहिलादेखि फरार भएका अपराधीहरू, एउटा शिक्षक तिमिल्सिनामा मार्ने 10-12 वर्ष 13 वर्षदेखि फरार थियो, उसलाई समात्यौँ। एउटा 30औँ वर्षदेखि फरार रहेका मान्छेहरू समात्यौँ। यहाँ महत्त्वपूर्ण रूपमा हामीले चाहिँ जुन निकै ठुल्ठुला अपराधहरू गरेर फरार रहेका मान्छेहरू समातियो। कालोबजारी नियन्त्रणमा हामीले रोल खेलेकै हो। यहाँहरूले अघि भन्नुभयो, यहाँको कालोबजारी नियन्त्रण गर्न, बजार व्यवस्थापन गर्न हामीले पक्कै पनि एउटा अहम भूमिका निर्वाह गऱ्यौँ। जति सक्थ्यौँ त्यो हामीले निर्वाह गऱ्यौँ। इभन कोभिड-19कै समयमा तपाईँ हेर्नुहुन्छ भने अन्य विभिन्न जिल्लामा ठुल्ठुला झडपहरू, धेरै मान्छेहरूलाई सङ्क्रमण फैलिएर चाहिँ धेरै समस्यामा आएको, तर यहाँ चाहिँ नै तपाईँको 63-64जना प्रहरी कर्मचारीहरूलाई कोभिड पोजिटिभ देखियो, तथापि हामी हतोत्साहित भएनौँ। मलाई लाग्छ बारा जिल्लामा अन्त कुनै ठाउँमा 2जना प्रहरी लागेको थियो, त्यसपछि पहिलो एट्याक चाहिँ यहाँ भयो। हामी कहाँ 9जना प्रहरी एकैचोटि कोभिड-19को सङ्क्रमणमा त्यतिखेर परे। हामीले भन्यौँ ओहो यो त बर्बाद हुने भयो, तैपनि हामी आत्तिएनौँ। त्यतिखेर हामीले बजारमा खटेको यहाँहरूले देख्नुभएकै छ। हामी चाहिने लखट्दै मान्छेलाई सकेसम्म दूरी कायम गर्ने हिसाबमा धेरै खटेकै हो। त्यसमा पनि यहाँहरूको साथ सहयोग हामीले पायौँ। त्यतिखेर पनि कुनै अप्रिय घटनाहरू हुन गर्न पाएन। यो मानेमा मेरो 11 महिना कम्प्लिट भइसकेको छ, 12औँ महिना लागिसक्यो। यो कार्यकाल असाध्यै सुखद रहेको मैले पाएँ।
यहाँहरूले हेर्नुभयो, वास्तवमा 8वटै जिल्ला के अरे प्रदेश नम्बर 2 का 8 जिल्लामध्ये महिला हिंसाका घटनाहरूमा सबभन्दा न्यून छ। मसँग त्यो चार्ट नै छ अहिले, मैले चाहिँ यहाँलाई मैले दिएँ पनि, सायद त्यो एउटा चार्ट नै दिएको छु। हाम्रो सङ्घीय प्रहरी इकाइ कार्यालयले त्यो तुलनात्मक चार्टै बनाएर पठाएको हुन्छ र अन्य जघन्य अपराधका कुनै पनि त्यस्ता घटनाहरू भएनन्। अब एकाध घटना हुने स्वाभाविक हो, तथापि हामीले अहिले पछिल्लो समयमा कुनै हत्या, हिंसा, आतङ्क मतलब त्यो खालको अपहरण तथा ठुला घटनाहरू यहाँ सुन्नु परेन। नागरिक समाजका लागि सबभन्दा ठुलो कुरा त्यो हो, जिल्ला कसरी चलिरहेको छ भन्ने ठुलो कुरा हो। मैले मेरै कार्यकालमा यो वर्ष मात्रै साउनदेखि यता तस्करी नियन्त्रणको कुरा गर्नुहुन्छ भने नगद, अरू सामान, सवारी साधन गरेर राजस्व भन्सार गरिकन 4 करोड र मेरो समग्र कार्यकालमा 5 करोडभन्दा बढीको रकम प्रतिवेदन मूल्य त्यति भनौँ न, अब लिलामी मूल्यको कुरा पछि आउँछ। हामीले त्यति बराबरको सरसामानहरू भन्सार पनि बुझाएका छौँ। हामीले कुनै तस्करसँग कम्प्रोमाइज गरेनौँ, म गर्न आएको पनि थिइनँ र त्यसरी नै जान पाइयो, धेरै राम्रो भयो। त्यसका लागि चाहिँ म यहाँहरूले त्यो सही मूल्याङ्कन गरिदिनु भयो। यहाँहरूले वास्तवमा ठाउँ ठाउँमा गएर हेर्नु भएको छ, बुझ्नु भएको छ, एसपी, डिएसपी अथवा यहाँको प्रशासन कसरी काम गरिरहेछ, वास्तवमा तस्करसँग मिलेको छ छैन भन्ने कुरा पनि यहाँले मूल्याङ्कन गर्नुभएको छ। त्यसमा पनि हामीले कम्प्रोमाइज गर्न चाहेनौँ। त्यो नगरिकन जान पाउँदा मलाई असाध्यै खुसी लागेको छ। र नागरिक समाजको तर्फबाट जुन अघि पनि डिएस साहबले भनिसक्नुभयो, वास्तवमा असाध्यै राम्रो सहयोग हामीलाई प्राप्त भयो। उहाँ कुनै समस्या पर्दा हामीलाई सम्झिनुहुन्थ्यो, के छ कसो छ, तपाईँहरूको चाहिँ हामीले गर्नुपर्ने के छ भन्नुहुन्थ्यो र उहाँहरूको पनि हाम्रो मेसरको ठुलो चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। र त्यहाँ मेरो टिमको कुरा जुन आयो, अब मलाई असाध्यै सहयोग गरेर मैले भन्दा बढी, म त अब मिटिङमा व्यस्त कहाँ व्यस्त हुन्थेँ, मभन्दा बढी चाहिँ रूपमा हाम्रो छविलाई उच्च राख्न डिएसपी साहबले जुन काम गरेको छ, अब म गए पनि डिएस साहबको अझै कार्यकाल केही समय रहन्छ। अब यो वास्तवमा एकैपटक डिएसपी एसपी फेर्न नमिल्ने अवस्था र उसको दुईवटा इन्चार्ज पहिल्यै भइसकेका कारणले मात्रै अहिले नभएको उसको पनि हुन्छ र केही समय अझै रहन्छ डिएसपी साहब। अब आउने टिमलाई, अब आउने एसपी साहब पनि राम्रो आउँदै हुनुहुन्छ, अब उहाँहरूलाई पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दछु।